35, 60-65% मात्रै हो अहिलेसम्मको रेकर्ड हेर्दाखेरि, त्योभन्दा बढ्ताको पुँजीगत खर्च हुँदै हुँदैन। भनेपछि अब यो 3.5 खर्ब रुपियाँ भनेर छुट्याइएको छ। अब त्यही 60-65% खर्च हुँदाखेरि 2 देखि 2.5 खर्ब रुपियाँ खर्च होला पुँजीगत खर्च। अब यो पुँजीगत खर्चको तुलनामा वित्तीय व्यवस्थापनको खर्चले जित्यो, 18% पुँजीगत खर्च, 20% वित्तीय व्यवस्थापनको खर्च। अब चालु खर्चको त कुरै नगरौँ। र यसरी चाहिँ चालु खर्च बढिरहेको अवस्थामा चालु खर्चलाई कसरी घटाउने हो भन्नेतर्फ भन्दा पनि चालु खर्च बढाउने कुरामा हाम्रा प्रतिस्पर्धाहरू चाहिँ केन्द्रित भए भन्ने मलाई लागेर मैले यो खर्च कटौतीको प्रस्ताव राखेको हो। अब यो चालु खर्च यसरी बढेर गएको छ, यो मुलुकले धान्नै सक्दैन। मैले त भनेको छु 5 वर्षभन्दा परतर्फपट्टि यो मुलुक अब चल्दैन, बढीमा 5 वर्ष। वित्तीय व्यवस्थापनको खर्च यसरी बढेर गयो, 24 खर्ब रुपियाँ ऋण पुगेको छ, अहिले 6 खर्ब रुपियाँ ऋण गर्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, ऋण थप्छु भनेर। अब यही अनुसारले थपियो भने 30 खर्ब रुपियाँ ऋण पुग्छ। यसको चाहिँ सामा ब्याज भुक्तानी वित्तीय व्यवस्थापनको खर्च कति बढ्ला र त्यो आधारमा यो खर्च थपिँदै जाँदाखेरि हामीले 5 वर्षभन्दा बढ्ता मुलुक कसरी चलाउन सक्छौँ, यो म मरेपछि डुमै राजा भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यो कुराले मुलुकलाई ध्वस्त हुने बाटोतर्फ अग्रसर गराउँदैछ भनेर मैले एउटा कुरा राखेँ। अब यो तपाईँलाई चाहिँ अब बजेटहरू यस्ता यस्ता खालका छन्, यो बजेटहरू तपाईँलाई चाहिँ यसरी विनियोजन गरेको छ कि गत वर्ष
वक्ता मान्य सदस्य एकैछिन रोकिदिनु होला।
के
मान्य सदस्य के भन्न खोज्नु भएको छ जसमायाजी भन्नुहोस्।
ल मैले त्यो शब्द फिर्ता लिएँ। अब मैले एउटा उखान भन्ने सिलसिलामा
यसरी
मान्य सदस्य
भने होला, मैले त्यो
मान्य रूपमा
आसन ग्रहण गरौँ।
शब्दलाई फिर्ता लिएँ।
पाइँदैन।
मान्य सचिवज्यूहरू सुनिदिनलाई मैले आग्रह गरेँ।
वक्ता मान्यज्यूले त्यो शब्दलाई फिर्ता लिनुभएको छ, त्यसको मतलब हो अब त्यसलाई महसुस भइसक्यो। मान्य सदस्य बसौँ।
अब यो तपाईँलाई हाम्रो बजेटको अर्थमन्त्रीजीले अलिकति ध्यान दिएर सुनिदिनु होला। यो बजेट विनियोजन गर्दाखेरि मेरो एउटा बाटो छ, त्यो बाटोमा चकमकैदेखि बसेरी कटारी जाने बाटो भनेर गत वर्षको अर्थमन्त्रीज्यूले 1 करोड रुपियाँ विनियोजन गर्नुभयो र 1 करोड रुपियाँको काम पनि भयो, जबकि त्यो बाटो बनाउन।